यस्तै पागल साथीहरू भयो भने दुःख के हो सबै बिर्सिने रहेछ। हेलो एन्ड नमस्ते सबैजना, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ।
म
पनि यता एकदम सन्चै छु। हजुरहरूलाई मेरो आजको छोटो मिनी भ्लगमा स्वागत छ। 30 डे च्यालेन्ज लिएको आज 9 दिन पुगिसकेछ। हजुरहरूलाई मेरो मिनी भ्लग हेर्न कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि मेरो भिडियोमा केही कमी कमजोरी छ भने मलाई कमेन्टमा आएर भनिदिनु। त्यो कमी कमजोरीलाई म अर्को भिडियोमा सुधार्ने छु। अनि हजुरहरूलाई मेरो कस्तो टाइपको भिडियो हेर्न मनपर्छ त्यो पनि कमेन्टमा भन्नु। म त्यस्तै टाइपको भिडियो लिएर आउने कोसिस गर्छु। अनि अहिले म खाना खाएर मम्मीसँग पसल जान लागेको। अनि अहिले पसल आएर मम्मीले चाहिँ यता सुन्तला किन्दै हुनुहुन्छ। जाडो महिनामा घाम ताप्दै सुन्तला खानुको मजा पनि छुट्टै छ। सुन्तला मात्र नभए मम्मीले अरू के के सामानहरू पनि लिनु भएको छ। हामी खास गरी चामल किन्न आएको। चामल किनेर पनि बाइकको पछाडि राखिसक्यो। सबै चाहिने सामान किनेर हामी घर आइसक्यौँ। घर आउने बित्तिकै म नुहाउन लागेको। अब जाडो छ भनेर ननुहाइकन बस्नु त भएन, त्यही भएर म चाहिँ नुहाउन लागेको। नुहाइ धुवाइ गरेर सकेर अब चाहिँ भोक लागे जस्तो भयो, त्यही भएर म र मम्मी खाजा खानको लागि जान लागेको। मम्मी अगाडि अगाडि जानु भइसक्यो, म चाहिँ अलिक पछाडि परेँ। चाउमिन नखाएको धेरै भएको थियो, त्यही भएर चाउमिन खान आएको। यता हाम्रो दाइले चाउमिन बनाउँदै हुनुहुन्छ। बफ चाउमिन खान आएको, बफै सकेको छ अरे, त्यही भएर हामीले चाहिँ अन्डा हालेर खाएको। अन्डा हालेको चाउमिन रेडी भइसक्यो। अनि माथिबाट प्याज पनि छरिदिनु भएको छ। हेर्दै कस्तो खाम खाम मन लागिसक्यो। मम्मीलाई भोक लागेको छैन र, त्यही भएर मम्मीको भागको पनि मलाई हालिदिँदै हुनुहुन्छ। तर मलाई त लास्टै भोक लागिरहेको थियो, म त जति पनि खाइदिन्छु। लास्टै भोक लागिरहेको थियो, त्यही भएर मैले गम कि गम खान थालेँ चाउमिन आउने बित्तिकै। मलाई ट्युसन जानको लागि ढिलो भइसकेको थियो, त्यही भएर हामी छिटो छिटो घर आउने बित्तिकै म चाहिँ रेडी भएर अब ट्युसन जान लागेको। म ट्युसन जानको लागि निस्केको। फेरि बाइकमा पेट्रोल कम रहेछ, त्यही भएर जाँदा जाँदै बाटोमा मैले पेट्रोल पनि हालेँ। ट्युसन पुग्न ढिलो भयो होला भनेको भर्खरै आउँदै रहेछ सबैजना। फेरि यस्तो बच्चा जस्तो चकचके भुराहरू छ नि हाम्रो ट्युसनमा, हेर्नु नि। भइरहेको चिजलाई किन बिगार्नु पर्यो होला। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको बनिरहेको घरलाई पनि भत्काउँछ भन्थ्यो नि, त्यस्तै छ कि यो पनि। मान्छे हो कि बाँदर हो, छुट्याउनै गाह्रो पर्यो। ट्युसन पढिसकेर घर जान लागेको, बाटोमा डोजर देखेर एकछिन डोजरले खनेको हेर्दै बसेँ। मजा आउँछ गाइस डोजरले खनेको हेर्न। हजुरहरूलाई आउँछ कि आउँदैन कमेन्ट गरिदिनु त। म घर आइपुगिसकेर आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो भनिदिनु होला। हस् त भेटौँला अर्को भिडियोमा। Bye bye.